सो हेलो नमस्ते एक्सप्लेनर ग्याङ, आज म तपाईँहरूको अगाडि एउटा यस्तो कहानी सेयर गर्न गइरहेको छु जुन अञ्जली नाम गरेकी एक नर्सले आफ्नो रेडिट पोस्टमा लेखेकी छिन्। मेरो नाम अञ्जली हो र म 25 वर्षकी छु। म विराटनगरमा बस्छु र म त्यहीँको एउटा ठुलो हस्पिटलमा नर्सको रूपमा काम गर्ने गर्छु। यो कथा मेरो आफ्नै अनुभव हो। म करिब एक वर्षदेखि विराटनगरको एक अस्पतालमा काम गरिरहेको छु। हाम्रो कामको सिफ्टहरू पनि दिनदिनै चेन्ज भइरहने गर्थ्यो। कुनै कुनै बेला त झन् हामी 2-3 दिनसम्म पनि घर नगई हस्पिटलमा काम गर्नुपर्ने हुन्थ्यो। त्यस्तै गरी आज मेरो सिफ्ट राति परेको छ। मसँग अरू साथीहरू पनि छन्। मलाई यो रात भनेपछि साह्रै डर लाग्ने गर्छ। आजको रात पनि एकदमै सुनसान छ। झ्यालबाट बाहिर हेर्दा आज पूर्णिमाको रात रहेछ। म एक्लै झ्यालमा बसेर बाहिर हेरिरहेँ। हाम्रो हस्पिटलको बाहिर एउटा ठुलो बरको गाछी छ। त्यहाँबाट आएको चिसो हावाले मेरो पुरै शरीर चिसो पारिरहेको छ। आज यो कुकुरहरू पनि कति भुकिरहेको छ, मैले आफैलाई मनमा नै भने। त्यति नै बेला त्यो बरको गाछीमा एउटा उल्लु आएर बस्यो र बेसमारी कराउन थाल्छ। मैले नि यो सब कुरालाई त्यति वास्ता गरिनँ र त्यतिमै मेरो अरू साथीहरू पनि आए। मलाई हस्पिटलमा राउन्डिङ गर्न पठाए। हाम्रो हस्पिटलमा 10 तल्ला छन् र हरेक तल्लामा 20वटा रुम छ। मलाई चाहिँ सबैभन्दा माथिको तल्लामा राउन्डिङको लागि पठाइदिए। मेरा साथीहरूलाई नि थाहा छ कि मलाई यो रात रात एक्लै हिँड्न साह्रै डर लाग्छ भनेर। उनीहरूले मलाई जिस्काउँदै साथी गइदिनु पर्छ कि भनेर सोधे, तर मैले नि हाँस्दै गर्दैन भने। तर मनमा कता कता एउटा डर जस्तो लागिरहेको छ। सायद त्यो चिसो हावा, सुनसान रात, तल रोडमा बस्ने टुरा कुकुरहरू भुक्दै गरेको र त्यो उल्लु मतिर हेर्दै कराएकोले अवश्य पनि केही कुराको सङ्केत दिइरहेको छ। मैले अरू कुरा नसोची माथि बढेँ र हाम्रो सबै साथीहरू पनि आफ्ना आफ्ना काममा गए। म लिफ्टतिर अगाडि बढेँ, तर कस्तो यो लिफ्ट पनि बिग्रेको रहेछ। अझै पनि पाल दाइले ठिक गर्ने मान्छे बोलाउनु भएको रहेन रहेछ। म सिँढी हुँदै माथि अगाडि बढिरहेँ। म जब जब त्यो सिँढीमा हरेक आफ्नो पाइला चालिरहेको थिएँ, त्यो मेरो चालको पाइलाको आवाज त्यति नै जेल जोडले सुनिन्थ्यो। म माथिको तलामा पुगेँ र म प्यासेजबाट हरेक रुम हेर्दै अगाडि बढेँ। त्यहाँ माथिको सबै पेसेन्टहरू सुतिसकेका थिए। अचानक मेरो नजर भर्खरै अपरेसन भएको रुममा पुग्यो। म बिस्तारै त्यो रुमतिर अगाडि बढेँ। त्यो रुमको लाइट अफ थियो तर ढोका खुल्लै र मैले आफ्नो मोबाइलको लाइट बालेर त्यो रुमको ढोका बन्द गर्न खोज्दा मेरो नजर त्यो अपरेसन थिएटरको बेडमा पर्यो, जहाँ बेडमा रगतले रात्यम्म भएको थियो र एउटा भाँडोमा त्यो अपरेसन गरेको मान्छेको आन्द्रा झुन्डिरहेको थियो। यो देख्न साथ मैले हतार हतार गरेर ढोका बन्द गरेर अगाडि बढ्न थालेँ। यतिकैमा मैले त्यो तलको कुकुरहरू अब रुन थालेको सुने। मन सिरिङ्ग हुन थाल्यो र मनमा अनेक कुराहरू आउन थाले। कुकुर रोएको त राम्रो हुँदैन नि, के गर्ने होला? अब रुम पनि धेरै छैन, 5वटा रुम मात्र बाँकी छन्। चेक गर्ने कि अब सिधै तल जाने? तर पनि मैले आफ्नो हिम्मत हालिनँ र म अगाडि बढेँ। म अगाडि बढेँ र अचानक त्यो पुरा फ्लोरको बत्ती नै झिमिक झिमिक गरेर बल्न थाल्यो। कतै टाढाबाट एम्बुलेन्सको साइरनको आवाज पनि मजाले सुनिन्थ्यो। जीवन र मृत्युको बीचको पर्दा पातलो हुन्छ, तर कहिलेकाहीँ त्यो पर्दा पुरै हराउँछ। के यो पल यही हो त? मैले आफैले आफैलाई प्रश्न गरेँ। आजको रात जस्तो लामो रात मैले जिन्दगीमै कहिले महसुस गरेको थिइनँ। यो रात कहिले सकिन्छ भनेर मैले घडीतिर नजर घुमाएँ र समय रातको 2 बजेको रहेछ। मैले चलेको हरेक पाइलाको आवाज त्यो हलमा गुन्जिरहेको छ। मैले त्यो सबै कोठाहरू चेक गरिसकेर अब म तल जानु पर्यो भनेर हिँड्दा म एउटा पुरानो प्रयोगमा नभएको कोठाको अगाडि पुगेँ। बत्ती झिलिक झिलिक गरिरहेको कोठाहरू नबन्द हुनुमा पक्कै मेरो साथीहरूको हात छ। मलाई डराउन उनीहरूले यस्तो गरेका छन्। उनीहरूलाई पनि थाहा छ मलाई रात एक्लै साह्रै डर लाग्छ भनेर। मैले आफैलाई भने उनीहरू पनि यतै कतै हुनुपर्छ भनेर त्यो पुरानो कोठामा पुग्दा त्यो कोठाको ढोका अलिक खुल्लै पाएँ। फेरि मनमा कुरा खेलायो, यहाँ त कोही छैन, साथीहरू नि सबै तल छन्, यो कोठा त बन्द थियो जस्तो लाग्छ। मैले अब त्यो ढोका बिस्तारै खोलेँ। कोठा अँध्यारो थियो। मैले आफ्नो फोनको बत्ती बालेँ। फोनको बत्ती कोठामा घुमाउँदा मैले एउटा आकृति देखेँ। एउटा महिला त्यही नजिकको बेडमा बसिरहेकी थिइन्। उनले गुलाबी रङको पोसाक लगाएकी थिइन्। उसको अनुहार कालो छायामा छोपिएको थियो। त्यो देखेर झन् मेरो स्वर नै निस्केन। मैले बिस्तारै स्वरमा भने, को हो तिमी, यहाँ के गरेको? मैले बिस्तारै हिम्मत गरेर भए नि आफ्नो एक कदम अगाडि बढाएँ। उनी न बोलिरहेथिन् न उनी अलिकति नि हल्लिरहेथिन्। उनी एकहोरो भएर त्यो कालो भित्तामा हेरिरहेकी थिइन्। मैले फेरि सानो स्वरमा सोधेँ, हेलो, तिमीलाई केही हेल्प चाहिन्छ? उनी चुपचाप थिइन् र म नजिक पुगेपछि उसले अचानक आफ्नो टाउको मतिर फर्काए। मैले उसको अनुहार राम्रोसँग देख्न सकिरहेकी थिइनँ, तर उसको मुस्कान अनौठो थियो। उसले मलाई हेर्न साथ हाँस्न थालिन्। मैले उसलाई हेरेँ। उसको निधार फुटेको थियो, उसको हात खुट्टाहरूबाट हड्डी बाहिर निस्किरहेको थियो र उसले मलाई हेर्न साथ उसको कपालहरू हावामा उड्न थाल्यो। मैले यो सब मेरो कल्पना हो कि भनेर आँखा मिचेँ, तर यो सत्य थियो। म भाग्न खोज्दा मैले एउटा पाइला पनि चाल्न सकेकी थिइनँ। यो देखेर म झन् आत्तिएँ। मैले त्यसपछि बोल्न खोजेँ, बोल्न सकिनँ।
हातहरू चलाउन खोजेँ तर हातहरू चल्न सकेन। म जिउँदो लास भएको थिएँ उसको अगाडि। उनी बिस्तारै मेरो अगाडि आइन्। उनी हावामा हिँडिरहेकी थिइन्। उनले ठुलो स्वरमा
यहाँबाट गइहाल, नत्र म यहाँ कसैलाई पनि जिउँदो
छोड्दिन भनेर भनिन्। उनी ठिक मेरो अगाडि थिइन्। मैले आफ्नो सास थामिराखेँ डरले र जब मैले उसलाई हेरेँ मैले उसलाई चिनेँ। उनी त त्यही केटी थिइन् जसले यो अघिको हप्ता हस्पिटलको छतमाथिबाट हाम फालेर आफ्नो ज्यान लिएकी थिइन्। उसले ठुलो स्वरमा मलाई जो जोले मलाई मारेको छन् उनीहरू सबलाई म मारिदिन्छु भनेर कराउन थालिन्। उसको स्वर यस्तो थियो कि उसको आवाजले गरेर मेरो नाक र कान दुवैबाट रगत बग्न थालेको थियो। त्यतिमै त्यहाँ मेरा साथीहरू बोलाउँदै आए। म तल मुर्छा परेकी थिएँ र अचानक मेरो आँखा अगाडि अन्धकार छायो। त्यसपछि जब मैले आँखा खोलेँ मेरो अगाडि मैले आफ्नो साथीहरूलाई देखेँ। उनीहरूले मलाई के भयो भनेर सोधे तर मैले डरले केही भन्न सकिनँ। त्यसपछि म केही दिन काममा गइनँ। मनमा डर थियो तर कता कता उसको कुरामा म उत्तर खोजिरहेँ। उसले किन जसले मलाई मार्यो उनीहरूलाई म मारिदिन्छु भने। मैले यो कुरा पत्ता लगाउने निर्णय गरेर आफ्नो हस्पिटलबाट उसको फाइल पढेँ। उसको फाइल पढ्दा मैले धेरै अचम्मको कुराहरू थाहा पाएँ। म भगवान छन् भने भूत पनि छन् भन्ने कुरामा विश्वास गर्ने मान्छे हुँ। उसको कुरामा केही साँचोपन थियो र मैले यो विषयमा उनको उपचारमा खटिएको डाक्टरसँग कुरा गरेँ तर उनले नि मलाई खासै कुराहरू भन्न सकेनन्। आज पनि मलाई राति सपनामा उसको उपस्थिति महसुस हुन्छ। आज 15 दिन बितिसक्यो, अझै पनि उनी मेरो आँखा अगाडि आउँछिन् तर पनि मैले उसलाई के भयो भनेर पत्ता लगाउन सकेको छुइनँ। यो घटना घटेदेखि मैले उसलाई आफ्नो कल्पनामा मात्र नभएर मेरो वास्तविकतामा पनि उनी उपस्थित छिन् जस्तो महसुस गरेको छु। यो सब किन भयो र यो मैसँग हुनुमा कारण के छ? यो सब प्रश्नको उत्तर मैले खोज्न बाँकी नै छ। र यदि तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो भने सब्सक्राइब, लाइक र कमेन्टमा यसको पार्ट 2 लेख्नुहोला, किनभने कहानी अझै अधुरै छ।